Subscribe and press the bell icon to never miss any update.
Hello, Bole. I'm doing fine. And what about you? To be honest, I'm very tired. I just came from the field and my back really hurts. And look at the area. I love this place.
लाइफको स्कुल लेभलमा फर्स्ट लभ प्रपोज भन्ने हुन्छ नि हजुरको उसमा
छ भनौँ न।
कहिले थियो,
म त 3 क्लासमा पढ्थेँ होला। होइन, म सिङ्गल नै छु। बाबुजी कहाँ जानुभएको थियो? हामीलाई त बहुत भोक लागेको छ, घर जाऊँ न।
के गर्नुभएको छ?
मलाई चाहिँ मेरो लाइफमा तिनवटा कुरा चाहिँ सबभन्दा धेरै इम्पोर्टेन्ट भनेको चाहिँ एक्टिङ, सिङ्गिङ, डान्सिङ। मोडलिङ त मेरो बच्चामा थियो, किनभने म ब्युटी पेजेन्ट गर्थेँ। मुन्नीलाई पनि सबैले आँखा चाहिँ मुन्नीको राम्रो छ भन्ने जस्तो। यो दाजुको मेरे मेरे आँखा, मेरे मेरे आँखा, कस्तो मेरो बिगार्यो दिमाग, नरौ मायालु। अब एउटा रिलेसनसिप भनेको एउटा हेल्दी हुनुपर्छ, त्यो स्वस्थ हुनुपर्छ। अब त्यो धेरै त्यो मेन्टली नै अफेक्ट हुने गरेर कोही मान्छे रिलेसनमा बसेर त्यो राम्रो पनि होइन। महिला भनेपछि सधैँभरि घरमै बसेर अनि त्यो घरको काम गरेर किचनमै त्यो सीमित हुनुपर्छ जस्तो मलाई लाग्दैन। अमीर लोग हमको कुत्ता समझता है, हमारी जिंदगी क्या जिंदगी नहीं है? तुम जैसे अमीर आदमियों के कारण हम जैसे हजारों गरीब लोग भूख भूखे मरते हैं और तुम लोग क्या करते हो? होटल जाते हो, मस्ती करते हो, दारू पीते हो और हम लोग भूखे नंगे सर पर मरते हैं। कोही परवाह है? हामीलाई छ नि यसरी मुख फुलाएर बसेको मन नै पर्दैन। बात गर्नु छैन भने त हामी जान्छु। चौबन्दी चोली अनि रातो घाँगरा, चौबन्दी चोली अनि रातो घाँगरा।
Hi everyone, I'm Suhana and you're watching Canada Nepal. Like, share and subscribe.
हजुरलाई क्यानाडा नेपालमा पहिलोपटक स्वागत छ।
धन्यवाद, thank you so much.
Canada नेपालका दर्शकलाई अब हजुरको अलिकति परिचय, नाम, ठेगाना यसो भनिदिनुहोस् न।
नमस्कार, म प्रियना आचार्य अनि हालै चाहिँ म मुन्नी भन्ने एउटा पात्रबाट अलिकति सबैको माया पाइरहेकी छु। अनि त्यही हो, म थिएटर गर्ने मान्छे, मलाई नाच्न गाउन त्यस्तो सबै कला त्यस्तो मनपर्छ, कलाकारिता।
त्यही त, चर्चित टेलिसिरियल भद्रगोलबाट मुन्नीको क्यारेक्टरबाट तपाईँ चर्चा रहनुभयो र सबैको माया पनि पाउनु भएको छ। अब हजुरको नाम अलिकति एक्स्ट्रा पनि लागेर मैले तपाईँकै मुखबाट सुनाउन लागेको खास चाहिँ तपाईँको नाम अलिकति एक्स्ट्रा पनि लागेर
हजुर। ए, मेरो नाम प्रियना आचार्य।
त्यही त, त्यही भएर तपाईँकै म सुनाउनु मन लाग्यो क्या मलाई।
हजुर, मुन्नी। ए हजुर, प्रियना आचार्य। हजुर।
के छ अनि यो चर्चा सँगसँगै हजुरको कस्तो लागेको छ त अब हजुरलाई चाहिँ?
अब बच्चैदेखिबाट नै एउटा कलाकारै हुन्छु भनेर हिँडेको मान्छेलाई अनि अनएक्सपेक्टेडली सबैजनाले यस्तो कामको एप्रिसिएट गरिदिनु भन्दाखेरि एकदमै खुसी लाग्छ। अनि डर पनि किन लाग्छ भने आउने कामबाट चाहिँ मैले उहाँहरूको त्यो एउटा एक्सपेक्टेसन मिट गर्न सक्छु कि सक्दिनँ भन्ने अलिकति त्यो मनमा चाहिँ डर पनि त्यो पनि हुँदो रहेछ।
अलिकति उत्साह सँगसँगै आफूलाई रेस्पोन्सिबिलिटी बढे जस्तो पनि लाग्यो
रेस्पोन्सिबिलिटी एकदमै धेरै। अब सबैजनालाई राम्रो गर्छ भन्ने एउटा पढिसकेपछि त फेरि एउटा आफूलाई त प्रेसर हुन्छ नि त, त्यही भइरहेछ।
मनमा। अब उत्साह सँगसँगै डर, विभिन्न कुरा, यो उमेर पनि सानै छ नि हजुरको
हजुर, डर। हजुर, स्टिल टिनेजरै छु।
होइन?
अनि हजुर।
तर यो उमेर सँगसँगै चर्चा त धेरै ठुलो भएको छ अहिले हजुरको है।
हजुर, लक्की भन्छु आफूलाई त्यो कुरामा चाहिँ। लक्की साथसाथै अलिअलि हार्डवर्क पनि बच्चैदेखिबाट नै त्यो लगाव थियो भन्नुहुन्छ मेरो बाबाले चाहिँ यो कलाकारिता क्षेत्रमा, त्यही भएर lucky as well as hardwork एउटै होला, प्यासन पनि।
भद्रगोलको मुन्नी भनेर जुन नाम पनि त्यो डिटरमाइन हुनु, तपाईँ त्यहाँ इन्ट्री भएर अहिले यो चर्चा आउनु एउटा संयोग भइदियो, जब तपाईँको टर्न भइदियो भनौँ न, कलाकारितामा हुन खोज्दैछ र भइरहेछ, कसरी सम्भव?
हजुर।
अलिकति छोटै जानकारी गराइदिनुहोस्।
ए, त्यो त मैले सबभन्दा पहिला क्रेडिट त मेरो डिरेक्टर साहब विकास भर्सेस निकास, जुन चाहिँ हामीले प्ले देखाएका थियौँ सर्वराम थिएटरमा, त्यो प्लेले चाहिँ मलाई यति एउटा एक्सपोजर दियो। किनभने मैले दुईवटा क्यारेक्टर गरेको थियो, दुईवटा पात्र निभाएको थिएँ। एउटा चाहिँ एउटा सहरको केटी जो चाहिँ इङ्ग्लिस बोल्न बढी मन पराउने चुलबुले टाइपको, अनि अर्को क्यारेक्टर चाहिँ एउटा इन्डियाबाट आएको माग्ने जसको चाहिँ नेपालको सिफारिस छ क्या। अनि मैले चाहिँ इन्डियन हिन्दी नै बोल्नुपर्ने हुन्थ्यो क्या। अनि त्यसपछि चाहिँ अनि त्यो हाम्रो दिपक दाई काकु जो उहाँ हुनुहुन्छ, अनि उहाँले चाहिँ मलाई ममा थियो कि थिएन अब उहाँले नै थाहा छ त्यो कुरा, तर पोटेन्सियल कि यो नानीले गर्न सक्छ कि भन्ने त्यो सोचेर चाहिँ अनि त्यहाँबाट नै मुन्नी भन्ने एउटा क्यारेक्टर जन्मिएको जस्तो लाग्छ मलाई चाहिँ।
जस्तै हजुरले भन्नुभयो नि जुन नेपालको अब तराई एरिया मधेसी क्षेत्रको युवतीको एउटा लवसहितको क्यारेक्टर होइन, अलिकति कस्तो फिलिङ्सबाट तपाईँले गर्नुहुन्छ यो, थोरै अलिकति त्यसको जाउँ डायलगमा केही निकाल्न सकिन्छ?
हजुर। हजुर। सकिन्छ। अनि मलाई चाहिँ सुरुमा चाहिँ त्यो अलिकति गाह्रो भएको थियो, किनभने म बच्चा मात्रै लन्डन एज इन बच्चामा चाहिँ नेपालमै थियो, तर चितवनकोमा मेरो हुर्केको चाहिँ म चितवनमा हो। तर मसँग मेरो साथीहरू चाहिँ सबै सबै थरीका हुनुहुन्थ्यो, तर तराई भए पनि मधेसी भनौँ न, उहाँहरू चाहिँ मसँग कम नै हुनुहुन्थ्यो। अनि यो मुन्नी गर्दाखेरि अलिकति मलाई च्यालेन्जिङ चाहिँ के लागेको थियो भने त्यो टोन निकाल्नुको लागि के टोन निकाल्न चाहिँ मलाई सुरुको एपिसोडमा एकदमै नर्भस भएर मलाई एकदमै गाह्रो भइसकेको थियो, मैले गर्न सक्दिनँ कि सक्दिनँ जस्तो फिल भएको थियो कि। अनि दोस्रो एपिसोडमा चाहिँ बल्ल मैले अलिकति रिसर्च गरेर आफ्नो साथीभाइमा पनि उहाँ उता बस्ने मान्छेहरू जस्तो बोल्ने ट्राई गरेर, भिडियो हेरेर हुन्छ कि रिसर्च, क्यारेक्टरको रिसर्च गरेर गरेँ। अनि त्यसपछि चाहिँ अलिकति राम्रो भयो कि अझै सुधार्न त धेरै छ, त्यो त मलाई एकदमै थाहा छ, आफूलाई पनि फिल हुन्छ त्यो कुरा। तर त्यही हो, मुन्नीको एउटा भन्नुपर्दाखेरि कुन चाहिँ भन्दा राम्रो?
तपाईँले आफूलाई मन लागेको अलिकति चर्चामा आएको छ नि,
ओके, मैले त्यो एउटा अङ्ग्रेजी बोलेको त्यो चाहिँ म गर्नुहुन्छ। Hello Bole, I'm doing fine. And what about you? To be honest, I'm very tired. I just came from the field and my back really hurts. And look at the area. I love this place. That's त्यस्तै।
बलेसँगको माया प्रेम अलिकति त्यहाँ दर्शाउन खोजेको छ होइन, अब एक किसिमले, तर कक्रोचसँग पनि तपाईँको फेरि
हजुर, त्यहाँ चाहिँ बलेसँग एज इन क्यारेक्टरमा उहाँसँग चाहिँ म त्यति धेरै इन्ट्रेस्टेड हुँदिनँ, अनि कक्रोच दाईसँग चाहिँ कक्रोचसँग चाहिँ हुन्छु। त्यसपछि चाहिँ फेरि लास्टमा चाहिँ जिग्री आउनुहुन्छ, अनि अलिकति फनी पनि छ।
तिनैजना त्यहाँ एकदम चर्चित हास्य कलाकार नेपालको, तपाईँ उहाँसँगैको रोलमा चर्चा रहनु भएको छ नि, उहाँ व्यक्तिगत रूपमा चाहिँ त्यो क्यारेक्टरभन्दा बाहिर चाहिँ कस्तो लागेको छ हजुर?
होइन, उहाँहरू एकदमै प्रोफेसनल काममा। मलाई त सुरुमा त कस्तो आम्मा कस्तो राम्रो गर्ने, अब मैले त फर्स्ट टाइम गर्दाखेरि अलि त टेक खाने भएँ, किनभने मेरो त्यो टोनमै प्रब्लम आइरहेको थियो। अनि उहाँहरूले त ठ्याक्क एकचोटिमै गर्ने के, सबै कुरा ठ्याक ठ्याक एक एकचोटिमा सबै त्यो एकदमै एकदमै प्रोफेसनल हुनुहुन्छ कि उहाँहरू चाहिँ। त्यो काम चाहिँ एकदमै राम्रो लाग्छ मलाई सबैजनाको, त्यो कम्प्लेन खै गर्ने ठाउँ नै छैन मैले।
हजुरको त्यहाँको क्यारेक्टरमा चाहिँ अब माया प्रेमसँग सम्बन्धित छ नि, तपाईँ मुन्नीको रोल, उहाँहरूको रोल, तिनजनामा चुज गर्दा चाहिँ को चाहिँ अलिकति आफूलाई मन परे जस्तो लाग्यो?
हजुर। नाइ दाईहरू, अब म जम्मा दुईचोटि त सेटमा त्यो दुई भाग त गरेँ, मैले त्यस्तो फेभरेट भनेर गरेकै छैन। अब उहाँलाई मैले पनि चिन्न धेरै नै बाँकी छ, अनि नयाँ नयाँ भएर होला अब कम्फर्टेबल त छौँ हामी, तर त्यो पर्सनल लेभलमा चाहिँ मैले उहाँहरूसँग त्यति चिनेको छ, राम्रै छ, तर मलाई त्यो फेभरेट कुन चाहिँ भनेर मलाई त्यो चाहिँ थाहा छैन।
त्यही त, तपाईँको रोल पनि माया प्रेमसँग सम्बन्धित भयो, चर्चित टेलिसिरियल भद्रगोलबाटै हजुर, त्यसमा पनि चर्चा, मुन्नीको नाम पनि एकदम स्विट छ है,
हजुर। नाम चाहिँ मलाई एकदमै राम्रै लाग्छ, किनभने मुन्नी मुन्नी भन्ने नै एकदमै अब इन्डियामा त्यो मुन्नी थियो नि हाम्रो त्यो सलमान खान उहाँहरूको त्यो एउटा पात्र। अनि मलाई के डर थियो भने कोही मान्छेले चाहिँ इन्डियाको मुन्नी र नेपालको मुन्नी भन्ने, अनि त्यो फुच्ची चाहिँ मलाई एकदमै मन परेको, त्यो फुच्चीको एक्टिङ त मलाई त नमस्ते नै गर्नु एकदमै राम्रो लाग्छ क्या, साह्रै राम्रो लाग्छ। अनि मलाई अलिकति डर के त्यो फुच्चीले त्यस्तो राम्रो गरेर सेट बार त एकदमै हाई गरेर सेट गरेको थियो नि त एक्टिङको लेभलमा, उसको एक्टिङ त एकदमै माथि छ नि त। अनि मलाई चाहिँ अलिकति डर थियो कि म त त्यति गर्न सक्ने हो कि होइन, मुन्नी त मुन्नी, दुवैजना मुन्नी, अनि कम्पेयर गर्दाखेरि चाहिँ अलिकति अलिकति अर्कै फिल भएको थियो, तर ठिकै छ। अब
तर नेपालको मुन्नी पनि वास्तवमा चर्चामा रहन सफल भयो
नेपालको मुन्नीले पनि राम्रै गर्यो, thank God.
होइन। यो हिसाबमा मैले जोड्न खोजेको नि, अब विभिन्न सामाजिक सञ्जाल चर्चा रहेपछि विभिन्न मान्छेहरूको तपाईँका फ्यान बढिरहनु भएको छ नि त, त्यो हिसाबमा मान्छे पनि राम्रै हुन्छ, रोल पनि त्यस्तै माया प्रेमसँग सम्बन्धित होइन। मुन्नी माया प्रेमका प्रस्ताव कति आउनु थाल्यो त सामाजिक सञ्जालमा, फेसबुकमा?
हजुर। मैले त्यस्तो माया प्रेमको भन्दा पनि सबैजनाले एक्टिङको चाहिँ प्रशंसा गरिदिनु भएको छ, अनि त्यो कुरालाई चाहिँ एकदमै मलाई एकदमै राम्रो लाग्छ। त्यो कुराले चाहिँ मलाई एकदमै ह्याप्पी, अहिले म जति ह्याप्पी छु त्यो because of मेरो यो एक्टिङको एप्रिसिएसन गरिदिनु भएको छ, त्यसलाई नै म थ्याङ्कफुल छु। त्यो माया आउँछ तर त्यतातिर बढी ध्यान नजाँदो रहेछ।
माया प्रेममा त्यस्तो हजुर जोडिनु त भएको छैन, सिङ्गल हुनुहुन्छ।
छैन छैन, हजुर छैन।
त्यो जस्तै स्कुल, अब तपाईँ त विदेशमा पनि पढ्नुभयो होइन, धेरै दुईतिरको एक्सपिरियन्स गर्दा माया प्रेम गर्ने हुन्छ नि, जस्तै राम्रा मान्छेहरूलाई प्रस्ताव गर्नु ठुलो कुरो भएन, नेपालमा पढ्दा र उहाँ पढ्दा त्यस्तो एक्सपिरियन्स भयो?
भयो, हुन्थ्यो, बच्चैदेखि नै हुन त हुन्थ्यो, तर मैले थाहा पाएअनुसार चाहिँ नेपालमा चाहिँ बढी थियो, किनभने म नेपाल अब आफ्नै ठाउँमा त्यो अलिकति त्यो घुलमिल हुन पनि सजिलो, नजिक पनि हुने, त्यही भएर नेपालमा चाहिँ अलिक धेरै थियो बाहिरभन्दा।
बढी नजिक हुने याद छ होला, यो त मेमोरेबल हुन्छ नि, ऐतिहासिक लाइफको स्कुल लेभलमा फर्स्ट लभ प्रपोज भन्ने हुन्छ नि हजुरको उसमा
छ भनौँ न, म त 3 क्लासमा पढ्थेँ होला, तर केही त थाहा हुन्थेन अनि धेरै त केही पनि याद छैन।
कहिले थियो?
तर मलाई फर्स्ट मेमोरी चाहिँ कसैले त्यो मनपर्छ तिमी राम्री लाग्छ त्यस्तो भनेको चाहिँ 3 क्लासमा थियो जस्तो लाग्छ मलाई चाहिँ।
तपाईँले के एन्सर दिनुभएको थियो याद छ?
म त not interested जस्तै थिएँ, लाइक अब त्यति बेला के गर्ने नै थाहा हुँदैन, अब केही नै भएन, केही पनि भएन त्यस्तो।
जस्ट 3 क्लासमा त्यस्तो भएको भन्ने कुरा चाहिँ याद छ।
याद छ, याद छ।
अहिले जान्ने बुझ्ने भएपछि अब अलिकति सेलिब्रिटीको लाइनमा आएपछि चाहिँ तपाईँ सिङ्गल नै हुनुहुन्छ भनौँ न, होइन? दर्शकहरूलाई न सेलिब्रिटीको त प्रायः आइरहेको छ र मैले तपाईँलाई कुरो निकाल्न मात्रै खोजेको।
हजुर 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 हजुर, होइन, म सिङ्गल नै छु।
तर दर्शकहरूले यस्तो हुन्छ, यस्तो चर्चामा आउनु भएको छ, मान्छे पनि राम्ररी धेरै कुरा गर्नुभएको, देश विदेश बुझेको मान्छे सिङ्गल पनि हुनसक्छ भन्ने पनि मान्छे प्रश्न गर्ने ठाउँ।
होइन, त्यो त आफ्नो पर्सनल डिसिजन हो नि त। आफूले लभ भनेको त आफू एउटा परिपक्व भएर अनि आफूले सबै ह्यान्डल गर्न सकेपछि मात्रै एउटा अर्को मान्छेलाई ह्याप्पी राख्न सकिन्छ त। आफू नै स्टेबल छैन भने त त्यो अर्को मान्छेलाई कसरी स्टेबल राख्ने? त्यही भएर आफू अलिकति परिपक्व भएपछि नै गर्दा ठिक हुन्छ अनि त्यो चाहिँ लङ लास्टिङ हुन्छ जस्तो लाग्छ मलाई।
त्यही त मैले कुरा जोड्न खोजेको एउटा अलिकति जनचेतना जस्तो होस् न, तपाईँको जस्तो उमेरको व्यक्तिमा माया प्रेमका विकृति पनि छ नि नेपालमा, बुझ्नु भएको छ नि, यसमा तपाईँले के भन्नुहुन्छ?
हजुर हजुर। अब मायाको कुनै अब हुन्छ नि एज त्यस्तो हुँदै हुँदैन होइन। अब म तपाईँलाई यस्तो गर्नु यस्तो नगर्नु भन्न मिल्दैन, किनभने आफ्नो लाइफ हो होइन। तर अलिकति रेस्पोन्सिबल भएर गर्नु, बरु फ्यामिलीलाई पनि भन्नु अनि पेरेन्ट्सहरू हजुर पनि अलिकति अन्डरस्ट्यान्डिङ भइदिनुहोस्। छिट्टै भन्नाले त्यो अलिकति 20 कटेपछि त अलिकति ठिकै नै हुन्छ होला, तर त्योभन्दा अगाडि चाहिँ भइहाल्यो भने पनि फ्यामिलीलाई भन्नुहोस् अनि फ्यामिलीले पनि बरु खोजेर बुझेर यस्तो गर उस्तो नगर भनिदिँदाखेरि चाहिँ राम्रो हुन्छ जस्तो लाग्छ।
सेक्योर्ड माया प्रेम भनौँ न, होइन, सेक्योर्ड माया प्रेम जस्तो
हजुर हजुर हजुर, त्यो हजुर
होइन। जस्तै तपाईँ अहिले यो लेभलमा आउँदाखेरि अब विभिन्न तपाईँलाई पनि रिस्क त छ, अब यसलाई कन्टिन्यू कसरी गर्ने होइन, आफूले यो लेभललाई कसरी मेन्टेन गर्ने, अब विभिन्न मिडियाबाट तपाईँलाई चाहिँ समाचारको लागि प्रस्ताव गर्ने विभिन्न कुरा पनि तपाईँलाई अब के कसो गर्दा कसो हुने भन्ने कुरा हुँदाहुँदै, तर तपाईँ अब सोसियल सम्बन्धी योभन्दा अगाडि फेसन सम्बन्धीका कुरा पनि न्युजमा आएका थिए नि, दर्शकलाई बुझाइनु न हजुरको क्षमता, हजुरलाई गर्ने इन्ट्रेस्टका कुरा के के छन् त, के के गर्नुभएको छ?
हजुर ए मलाई चाहिँ मेरो लाइफमा तिनवटा कुरा चाहिँ सबभन्दा धेरै इम्पोर्टेन्ट भनेको चाहिँ एक्टिङ, सिङ्गिङ, डान्सिङ। त्यो भनेको चाहिँ मेरो चाहिँ प्रियानालाई त्यो प्रियानाबाट त्यो निकाल्यो भने त्यहाँ प्रियाना नै छैन जस्तो लाग्छ क्या। प्रियानालाई डिफाइन गर्नु पऱ्यो भने तिनवटा कुरा फर्स्टमा आइ नै हाल्छ क्या। त्यही भएर मलाई गीत गाउन, नाच्न र यो अभिनय गर्न ज्यादै मनपर्छ। त्यसको साथसाथै मेरो हबी एउटा भनेको चाहिँ एउटा फेसन ब्लगिङ, जुन चाहिँ म अब मान्छेहरूलाई कसरी आफ्नो भएको लुगाहरूबाट नै अलिकति राम्रो देखिने, त्यस्तो अलिकति सेल्फ कन्फिडेन्सको लागि पनि के कसरी राम्रो भएर प्रेजेन्ट हुने त्यो छ। अनि त्यही हो। अनि मैले मोडलिङ त मेरो बच्चामा थियो, किनभने म ब्युटी पेजेन्ट गर्थेँ, तर मेरो हाइट अलिक कम भएको भएर मैले मनमा भए भए पनि म गर्छु भन्ने चाहिँ लागेको थिएन कि, अलिकति त्यो हाइटै छैन अनि के नै हुन्छ जस्तो फिल भएको थियो। अनि नेपाल आएपछि चाहिँ के पाएँ भने मैले बाहिरको जस्तो छैन, किनभने नेपालमा चाहिँ सबै हाइटहरूको मान्छेलाई अपर्च्युनिटी दिनु हुँदो रहेछ, त्यो चाहिँ मलाई एकदमै राम्रो लागेको थियो। त्यही भएर मैले पनि बिस्तारै बिस्तारै मोडलिङबाट नै स्टार्ट अलिकति त्यो सोसियल साइट मिडियाहरूमा चाहिँ अलिअलि चिनिन थालेको चाहिँ कुनै ब्रान्डहरूको लुगा त्यस्तो मोडलिङ गरेर अनि त्यसरी नै हो, त्यसरी नै गरेको थिएँ। मलाई कन्क्लुजनमा भन्दाखेरि चाहिँ मलाई पर्फर्मिङ आर्ट्स, सिङ्गिङ, एक्टिङ र डान्सिङ, त्योभन्दा चाहिँ केही पनि इन्ट्रेस्ट त छ, तर मेनली इन्ट्रेस्ट चाहिँ त्यतिमा मात्रै छ।
फेसनका कुरा आउँदाखेरि तपाईँले त अब युकेमा पनि बस्नुभएको, फेसन अहिलेको डेभलप फेसन सम्बन्धी कसरी लिनुहुन्छ तपाईँले, कस्तो फेसनेबल चाहिँ ठिक जस्तो लाग्छ र तपाईँले फलो गर्ने चाहिँ के?
म चाहिँ स्ट्रिक्टली म यो फलो गर्छु, म ट्रेन्डमा ट्रेन्ड आउँछ जान्छ, तर आफ्नो पर्सनल स्टाइल अब हुन्छ नि, अब सानो हुनुहुन्छ भने कस्तो लुगा लाउँदाखेरि चाहिँ अलिकति ठुलो देखिन्छ, अनि अलि पातली हुनुहुन्छ भने कस्तो लाउँदाखेरि चाहिँ अलिकति ठिक्क देख्छ। त्यो आफूले त्यो भने पर्सनल स्टाइल भनेको चाहिँ आफूले एक्सपेरिमेन्ट गरिन्छ नि, त्यसरी नै आउँछ होला कि। त्यो म यो जस्तो गर्छु, त्यो लुगा लाउँछु, त्यो that is not, आफू कम्फर्टेबल हुनु पऱ्यो। त्यो आफूले नै आफ्नो टेस्ट थाहा पाइन्छ क्या। त्यो अरूको त्यो फलो गर्दा यस्तो गर्दा राम्रो, यो राम्रो भन्ने चाहिँ छैन होला। आफूलाई जे कम्फर्टेबल हुन्छ अनि आफ्नो बडीलाई के सुहाउँछ मेनली त। अनि तर डजन्ट मिन कि तपाईँलाई मन लागेछ भने नलाउनु होइन। आफूलाई मनपर्छ, कम्फर्टेबल हुनुहुन्छ भने तपाईँ जेमा कम्फर्टेबल हुनुहुन्छ त्यही लाउनु, म त्यसमा त्यस्तो हुनै छैन।
अहिले आफूले आफूलाई भन्दा नि दर्शकले देखिरहनु भएको छ नि, तपाईँले लगाएको ड्रेसअपलाई कस्तो किसिमको फेसन भन्ने?
यो त के फेसन भन्नु, यस is casual, अलिकति समरी, किनभने अलिकति लुज पनि छ अनि कलरफुल, अझै समरी भइहाल्यो। त्यही हो, नर्मल क्याजुअल समरको लागि, त्यो ब्रिदेबल पनि छ, त्यही हो।
जस्तै एउटा आएको छ नि, अब तपाईँले त विदेशतिर पनि बुझ्नु भएको ग्ल्यामरस फेसन देखाउने कुराहरू, अलिकति एक्सपोज गर्ने कुरा ड्रेसअपमा तपाईँका पनि फोटोसुटका फोटोहरू न्युजमा अलिक भाइरल भइरहेछन् नि, के लाग्छ यो कुरामा?
हजुर हजुर, त्यो त टु बी अनेस्ट अब मेरो फ्यामिलीमा चाहिँ त्यस्तो लुगा लाएर तिमी राम्रो हुने, त्यो लुगा सर्टेन लुगा लायो भनेर नराम्रो हुने, अब मम्मीले पनि लाउने त्यो मलाई चाहिँ फेरि त्यो अलिकति ठुलो कुरा चाहिँ किन भएन भने म बाहिर बसेर आएको थिएँ नि त, अनि बाहिर त अनि त्यो अलिकति पच्छ, नेपालको सोसाइटीमा अलिकति नपच्ने भन्ने कुरा मैले अहिले चाहिँ रियलाइज गरेको छु। अनि पहिला त अब त्यस्तो टाउकोमा त्यो हिटै गर्दैन थियो कि, मलाई त्यो याद पनि नआउने कि। अब उहाँ त्यस्तो लुगा लगाइरहेको हुन्थ्यो अनि यहाँ आएपछि त्यो अलिकति ठुलै हुँदो रहेछ। अनि त्यही भएर मैले त्यो कुराहरूलाई चाहिँ अबको दिनहरूमा चाहिँ म त्यसलाई चाहिँ अलिकति कन्ट्रोल भनौँ न, अलिकति कन्सियस भएर
मतलब अलिकति एक्सपोज चाहिँ बढी भएको थियो तपाईँको योभन्दा अगाडि, अब अहिलेको ड्रेसअपलाई चाहिँ यतिसम्म पच्छ भन्ने ठान्नु भएको अथवा चाहिँ केही भन्न सकिन्छ?
भन्नाले अब जस्तो देश त्यस्तै परिवेश भनिन्छ नि त। अनि त्यही भएर अब म पनि अब एड्याप्ट हुँदैछु, भर्खर एक वर्ष भयो आएको नेपालमा, अनि यहाँ बुझ्दैछु पहिला पहिला त्यो गर्ने र अहिले त्यो धेरै चेन्ज भइसक्यो, किनभने एड्याप्ट त हुनु पऱ्यो नि त, जुन ठाउँमा गइन्छ त्यस्तो त्यो गर्नु पऱ्यो नि त। अनि त्यही भएर त्यस्तो अब सुटहरूमा त्यो अलिअलि त होला, त मुभीको क्यारेक्टर गर्दा अर एउटा के गर्दा, तर नर्मल लाइफमा त म जेमा कम्फर्टेबल छु त्यसमा नै ठिक छु जस्तो।
जस्तै सुरुवातमा चाहिँ अब अलिकति ग्ल्यामरस एक्टर भएर आइन् मुन्नी भन्ने टाइपका पनि काहीँ काहीँ बुझिएको छ नि,
होइन त होइन, त्यो मेरो त्यो फर्स्ट नेपालको मैले त अब सुरुमा गरेको ठुलो पर्दामा गरेकोमा त मेरो 9 1 लभ फर्स्ट गरेको थिएँ, त्यसपछि निगरानी, त्यसपछि मन मनै मन पराएँ, त्यसपछि बाल कलाकारको रूपमा काम गरेको थिएँ, त्यसपछि चाहिँ बाहिर जानु पऱ्यो। अनि त्यसपछि चाहिँ नेपाल फर्किसकेपछि मेरो डेब्यू भनेको चाहिँ गढीमाई भन्ने म्युजिक भिडियो अन्डर साइडकोबाट भएको थियो। त्यहाँ पनि एउटा सिम्पल क्यारेक्टर, एउटा गडेस, एउटा भगवान् गढीमाई सिम्पल क्यारेक्टर, अनि पछि टर्न हुने थियो। अनि मैले रेड बुलको एड पनि गरेको थिएँ, त्योमा पनि सिम्पल छ, त्यस्तो केही पनि छैन। अब मुन्नी त झन् गाउँको एकदमै राम्रो सोझी केटी छ, म त्यसलाई चाहिँ त्यसरी एन्ट्री त त्यसरी गराइएको छैन नि त, म त सिम्पल क्यारेक्टरमै
तर फोटोहरूले गर्दा त्यो कुरा छाप पर्छ मान्छेहरूमा, होइन?
खै त्यो त म त्यसलाई त्यस्तो भन्दिनँ। अब खै अब सबैले सबै कुराको एकै नजरले हेरिँदैन नि त, त्यही भएर अब कसैको नजरमा त्यो धेरै पनि हुनसक्छ, कसैको नजरमा त्यो थोरै पनि हुनसक्छ। त्यो मैले त्यो जज गर्न चाहिँ मिल्दैन। अब म दर्शकको हिसाबले चाहिँ अब उहाँहरूलाई जे लाग्छ त्यही हो, म त्यो बोल्नै मिल्दैन।
ठिक छ, तपाईँ अब मिठो बोल्नुहुन्छ, क्लियर बोल्नुहुन्छ, एक्टिङ पनि राम्रो रुचाउनु भएको छ दर्शकहरूले, तर तपाईँलाई मन पराउने दर्शकहरूले देश विदेशबाट तपाईँको फिगर हेरेर चाहिँ के मन पर्यो भन्नुभएको छ अहिलेसम्म, के लाग्छ?
होइन, मलाई सबभन्दा पहिल्यैदेखि नै मलाई मम्मीले पहिला बच्चा बेलामै याद आउँछ के भन्नुहुन्थ्यो अरे, सबैले मेरो आँखा कस्तो राम्रो भन्दाखेरि म चाहिँ अलि तोते तोते बोल्ने अनि मुख बङ्गाएर मम्मी मेरो आँखा निकालेर फालिदिउँ जस्तै लाग्छ, सबैले मलाई कस्तो राम्रो भन्नुहुन्छ भन्थ्यो अरे के, यो आँखै निकालेर फालिदिउँ न मम्मी, मलाई सबैले राम्रो भन्नुभयो राम्रो भन्नुभयो अरे के। त्यही भएर अहिले पनि मुन्नीलाई पनि सबैले आँखा चाहिँ मुन्नीको राम्रो छ भन्ने जस्तो कुरा गर्नु।
कस्तो नसालु आँखा अथवा के भन्ने आँखा?
नसालु त भन्दिनँ, तर राम्रो छ भन्नुहुन्छ, तर नसालु त खै अब मलाई थाहा हुँदैन त्यो त।
दोस्रो नम्बरमा चाहिँ के आउँछ आँखापछि?
हाँसो भनौँ, हाँसो, मुस्कान, मुस्कान, त्यही नै होला।
मुस्कान। तेस्रोमा भन्ने, तेस्रोमा फरमा।
हजुर, तेस्रोमा खोइ त्यो त थाहा नै भएन होला।
जस्तै अब अघि भन्नुभयो तपाईँका जानिएका आफूलाई इन्ट्रेस्ट भएका तिनवटा चारवटा कुरामध्ये अर्को सिङ्गिङको कुरा छ नि, मनपर्ने गायक चाहिँ को लाग्छ नेपालमा?
हजुर,
गायक गायिका
गायक, ए त्यो त पक्कै, त्यो त म सोच्नै पर्छ। म फेरि अहिले हाम्रो चाँदी प्रसाद काफ्ले शर्मा क्लासिकलको भोकलको स्टुडेन्ट हो। मलाई चाहिँ त्यो ठ्याक्कै यही जनराको सिङ्गर मनपर्छ भन्ने छैन, तर मलाई चाहिँ भन्नु नै पर्दा त्यस्तो फेभरेट कोही पनि छैन। म सुनिरहेको हुन्छु, कहिले कसको सुनिरहेको हुन्छु, कसको कसको, अनि तर मलाई मेलिना राईको भोइस चाहिँ एकदमै त्यो गड गिफ्टेड के, उसको भोइसमा, उहाँको भोइसमा चाहिँ एकदमै एकदमै त्यो छ, त्यो हुनपर्ने कुरा चाहिँ त्यो भोइसमा छ।
स्वरमा छ।
अनि इन्डियामा चाहिँ मलाई लताजी हुनुहुन्छ, अनि अहिलेको हालचालै गर्दाखेरि चाहिँ मलाई श्रेया घोषाल चाहिँ एकदमै राम्रो लाग्छ।
कस्ता किसिमको प्रायः गीत सुन्नुहुन्छ अथवा गुनगुनाउन चाहनुहुन्छ?
मलाई चाहिँ एकदमै क्लासिकल नै मनपर्छ, अनि नेपालीमा चाहिँ पुरानो गीत बढी सुन्ने गर्छु। अनि मलाई साथीहरूले पनि त कस्तो पुरानो मान्छे, कस्तो नमानला चाहिँ यसरी भन्ने गीत जस्तो त्यस्तो सुनेर हेर्दाखेरि चाहिँ यस्तो यङ जस्तो छ, अनि कस्तो पुरानो पुरानो। तर मलाई टेस्ट चाहिँ मलाई पुरानो कुरामा धेरै कुरा पाउँछु जस्तो कि शब्ददेखि लिएर म्युजिकदेखि लिएर त्यो सबै कुरा त्यसमा मिठासै अर्कै पाएँ जस्तो लाग्छ।
नमान लाज अलिकति गुनगुनाउनु त, कस्तो स्वर आउँदो रहेछ, अलिकति चाहिँ गाउनुपर्छ।
होइन होइन भयो, त्यो त मैले भर्खर गीत सुनेको, बरु म अरू अरू नै गाउँछु, त्यो पछि गाउँछु, तर त्यो चाहिँ अलिकति
ल गाइदिनु, ल ठिक छ, लगाइदिनुहोस् एउटा मन आफूलाई नै मन लागेको
के गीत गाउने त खै, अब मैले सोचेँ कि के गीत मेरो दिमागमा के नै छ अहिले।
सोचेर गर्नु।
यो दाजुको मिरे मिरे आँखा, मिरे मिरे आँखा, कस्तो मेरो बिगार्यो दिमाग, नरौ मायालु। खाउँ त भने सुन्तला पानी, सुन्तला पानी, नखाउ भने दुबईको झन्झने, नरौ मायालु। Thank you.
मायाले सम्बन्धित गीत बढी आउँछ।
मायालु सम्बन्धी मलाई मुभी पनि मायालु सम्बन्धी एकदमै मलाई बढी चाहिँ रोमान्स मलाई त्यस्तै मनपर्छ। अनि लक्किली मैले सुरुमै त्यो रोमान्टिक जानरकै कमेडी त सिरियल हो, तर त्यो रोमान्सको अलिअलि कुराहरू चाहिँ छ नि त त्यसमा, त्यही भएर त्यो खुसी लाग्छ।
तपाईँ एउटा अब कलाकार होइन, युवती भएको हिसाबमा कतिको आफूलाई लाज लाग्छ?
म पहिला त्यस्तो लाज मान्ने मान्छे चाहिँ होइन, तर आजकल चाहिँ खै लाज लाग्न थालेको छ भनौँ न। पहिला चाहिँ मलाई त्यस्तो लाज भन्नाले मलाई लाज ममा धेरै लाज त छैन, किनभने म बच्चैदेखिबाट अब सिङ्गिङ, एक्टिङ त्यस्तो त्यो स्कुल लेभलमैदेखि चितवन मौसममा गएर नाच्ने, त्यस्तो मौसममा नाच्ने गर्थ्यो नि त, त्यही भएर म त्यस्तो लाज मान्ने चाहिँ आफूलाई त्यस्तो ठान्दिनँ।
ठान्नुहुन्न त्यसो। डान्समा पनि पोख्त हुन्छ जोस्।
डान्स त एकदम मनपर्छ।
कस्ता गीतमा चाहिँ बढी मजाले आफूलाई कम्फर्ट फिल गर्नुहुन्छ?
मलाई चाहिँ हिपहप मनपर्छ अलि।
हो, हिपहप सङ्गीतका गीत कस्तो जस्तै
हजुर, त्यो हिपहप त जुन जस्तो भए पनि इङ्ग्लिस, हिन्दी।
एउटा फर इक्जाम्पल नेपाली इङ्ग्लिस त्यस्तो गीत
कुन गीत? अब कुन गीत भन्ने? मलाई चाहिँ अब इन्दिरा जोशी दिदी चाहिँ मलाई एकदमै मनपर्छ, अनि उहाँसँग अलिअलि पर्सनल त्यो पनि छ, अनि उहाँको सानो माया आउने वर त्यो चाहिँ मनपर्छ। म थोरै गाइदिन्छु, तर
गाइदिनु दिएन, यसो एक्टिङ पनि गरिदिनुहोस्।
एक्टिङ पनि गर्नुपर्ने।
कलाकार हो नि त तपाईँ त।
सानो माया आउन वर भन्छन् सबै गाउँका मोरा, हे सानो माया आउन वर भन्छन् सबै गाउँका मोरा, सानो माया के छ खबर, चौबन्दी चोली अनि रातो घाँगरा, चौबन्दी चोली अनि रातो घाँगरा। त्यो एकदम मनपर्छ त्यो गीत चाहिँ।
चौबन्दी चोली लाउने रहर चाहिँ कतिको छ?
मैले लाएको पनि छु, अब उहाँ त्यो स्टेजहरूमा प्रोग्राममा नाच्दाखेरि पनि लागेको थियो, त्यही भएर रहर चाहिँ छ लाग्यो।
त्यही त, त्यो सँगसँगै अब अहिले भर्खर नेपालमा त साउन लागेको छ नि त, महिलाहरूको विशेष महिना भनिन्छ हरिया चुरा साडी, तपाईँ कतिको यसमा चाहिँ बुझ्नुहुन्छ, आफूलाई कतिको फिलिङ गर्नुहुन्छ?
मलाई चाहिँ म क्लास 6मा पढ्दाखेरि खै कताबाट त्यो बुद्धि आयो, त्यति बेला चाहिँ म चाहिँ सोमबारको साउन महिनामा व्रत राखेको मलाई याद छ। त्यति बेला के सोचेर राखेको नि थाहा छैन, अरूले राखेको देखेर राखे होला। तर फ्रुट्स खान्थ्यो, तर त्यो महिनाभरि प्याज लसुन र मासु चाहिँ खाएको थिएन, एक महिनाभरि खाएको थिएन।
केही नखाइ व्रत बस्नु? ए, एक महिनाभरि?
त्यो सानो थियो।
त्यही त्यसपछि बुझ्ने भइसकेपछि अब यो साउनमा त्यस्तो चुरा लाउने, यो त्यस्तो मेहेन्दीका कुरा हुन्छ नि त।
त्यो इन्ट्रेस्ट मनपर्छ, मेहेन्दी लाउनु एकदम मनपर्छ। अहिले अलिकति नभ्याएर नै भनौँ न है, लाउँछु अब 2-3 आज भोलि कहिले टाइम मिल्छ अनि।
अब अहिले बुझ्ने भइसकेपछि जस्तै तिज पनि आउनु लाग्छ नि, चाडहरू महिलाहरूको त विशेष महिना साउन सँगसँगै तिज व्रत बस्ने भन्ने कुराहरू छन्।
हजुर हजुर।
तिजमा व्रत बसेको याद छ अथवा बस्नुहुन्छ बस्नु?
तिजमा चाहिँ छैन, तिजमा चाहिँ याद छैन।
नेपालको कल्चरमा त अब युवती विवाह नभएका युवतीले राम्रो वर पाउनलाई तिजमा व्रत बस्ने गरिन्छ नि त एउटा, होइन?
हजुर हजुर हजुर।
त्यो त एकदम दुःख गरेर चाहिँ व्रत पानी पनि नखाई अनि लाइन लगाएर चाहिँ दर्शन गर्ने कुराहरू
अँ अँ मलाई कृष्ण अष्टमीमा चाहिँ बसेको याद छ, तर अनि शिवरात्रिमा, तर मलाई तिजमा चाहिँ खोइ तिजमा चाहिँ छैन, याद नभए होला, तर बस्यो होला बच्चा बेलामा थाहा पनि नभएर।
अब बिस्तारै थाहा पाउनुहुन्छ होला।
अब बिस्तारै फेरि हेल्थको पनि सोच्नु पऱ्यो, प्रेसर एकदमै लो छ मेरो, अनि फेरि आफ्नो हेल्थलाई नै त्यो एकदमै त्यो क्रिटिकल पोइन्टमा राखेर, आफ्नो हेल्थलाई नै क्रिटिकल पोइन्टमा राखेर, अनि त्यो होइन राम्रो कुरा हो, हजुरलाई त्यो मनपर्छ भने एउटा आस्था हुनुपर्छ, त्यो छ भने चाहिँ राम्रो छ, तर आफ्नो हेल्थलाई नै त्यो ड्यामेज हुने गरी चाहिँ नगर्नु होला भन्छु म त।
तपाईँ आफू पनि त्यही अनुसार केयर गर्नुहुन्छ आफ्नो लागि?
केयर ठिकै।
तपाईँले त देश विदेश सबैतिरको यो कल्चर अथवा चाहिँ यो म्युजिक होइन आर्ट सम्बन्धी बुझ्नुभयो नि त।
हजुर।
अहिले कुरा सँगसँगै मैले जोड्न खोजेको यो विवाहलाई कसरी लिनुहुन्छ कलाकार भएको हैसियतले? आफूलाई सजिलो अथवा चाहिँ विभिन्न कुराहरू आउँछन् नि त।
बिहा भनेको कहिले पनि आफूलाई त्यो नराम्रो पक्ष हुँदैन जस्तो लाग्छ मलाई बिहेमा, किनभने आफूले विवाह भनेको यस्तो मान्छेसँग गर्ने हो जसले चाहिँ आफूलाई हिजोभन्दा राम्रो बनाउनुहुन्छ, सपोर्ट हरेक कुरामा तपाईँले जे गर्नुहोस्, तपाईँले जे जस्तो गर्नुहोस् त्यो कुरामा चाहिँ मलाई सपोर्ट गरिदिने हो मान्छे होस्, अनि अलिकति केयर गरिदिने अनि माया गर्ने त भइहाल्छ। त्यही भएर विवाहलाई म बर्डन भन्दिनँ, एउटा विवाह भएर दुईवटा मान्छे राइट मान्छे चाहिँ हुनु पर्यो। राइट मान्छे भएर दुईवटा मान्छे एउटा बिहेमा जोडिएपछि त त्यो त संसार एकदमै चम्किलो उज्यालो नै हुन्छ जस्तो लाग्छ। एउटा फायर भन्ने हुन्छ नि, अल त्यो एकदमै सुन्दर हुन्छ जस्तो लाग्छ मलाई चाहिँ।
विवाह जे होस् आवश्यक छ आफूलाई सपोर्टको लागि भनौँ न, जुनसुकै क्षेत्रका व्यक्तिलाई।
छ विवाह बिना सबैलाई छ।
जस्तै तपाईँ त विदेश बसेर आउनुभएको मान्छे, उहाँ त विवाह एकछिन हुने, केही समयपछि फेरि विच्छेद भइहाल्ने विभिन्न कुरा त नर्मल लिन्छ नि त।
हजुर हजुर
तर तपाईँ नेपाली चेली युवती कलाकार पनि भएको हैसियतले चाहिँ मैले यो कुरा जोड्न खोजेको खास चाहिँ कस्तो बुझ्नु भएको छ भनेर।
हजुर। अब एउटा रिलेसनसिप भनेको एउटा हेल्दी हुनुपर्छ, त्यो स्वस्थ हुनुपर्छ। अब त्यो धेरै त्यो मेन्टली नै अफेक्ट हुने गरेर कोही मान्छे रिलेसनमा बसेर त्यो राम्रो पनि होइन। त्यही भएर अलिकति सोचेर बिहे गर्नुहोस्, नहतारिनुहोस्, अनि त्यसपछि चाहिँ बुझेर गर्दाखेरि चाहिँ तर त्यो हुँदाहुँदै पनि अब त्यो मान्छे राइट हुनुहुँदैन, मेन्टल्ली तपाईँलाई एकदमै गाह्रो भइरहेछ, दुवैजनालाई त्यो नेगेटिभ वेमा इम्प्याक्ट पारेको छ भने चाहिँ छुट्टिँदा पनि अब त्यो छुट्टिँदा पनि ठिकै छ। अब त्यस्तो दुवैजनालाई ह्याम्पर गरेर मेन्टल हेल्थै बिगारेर आफू इमोसनली नै एकदमै त्यो अनस्टेबल भएर बस्नुभन्दा बरु एक्लै जिउनु, बरु हेल्दी भएर जिउनु, दुईजनासँग सँगै जिउनु तर अनहेल्दी हुनुभन्दा त बरु छुट्टै दुवैको राम्रो भने बरु छुट्टिनुहोस्, बरु सम्झौता राम्रोसँग त्यो मिलाएर नै छुट्टिँदा त्यो ठिक हुन्छ होला।
दुवैको राम्रो हुने गरी विवाहलाई राम्रै पक्षबाट हेर्ने हिसाबमा तपाईँ जस्तै यो कलाकारितालाई अगाडि बढाउने क्रममा यही क्षेत्रको जोडी भए होस् भन्ने आफ्नो चाहना हुनसक्छ अथवा चाहिँ के छ हजुरको प्लान?
मलाई चाहिँ त्यस्तो चाहिँ के लाग्छ भने मलाई बुझ्नलाई चाहिँ अलिकति कलाकारिता चाहिँ बुझिदिएको मान्छे भए चाहिँ मलाई यही क्षेत्रको चाहिन्छ भन्ने छैन, जे भए पनि एउटा कलालाई अलिकति बुझिदिएको मान्छे अनि अलिकति अन्डरस्ट्यान्डिङ, मलाई त्यो भन्दिनँ कि यही फिल्डको हुनुपर्छ त्यो फिल्डको हुनुपर्छ, मलाई राम्रोसँग बुझ्नुहुन्छ अनि त्यो सपोर्टिभ हुनुहुन्छ भने म कुनै त्यो फिल्डलाई त्यो त्यस्तो गर्दैन,
सपोर्ट आफूले भने जस्तो मिल्यो भने जुन क्षेत्रको भए पनि हुन्छ।
जुन क्षेत्रको भए पनि हुन्छ।
जस्तै हजुर अब अलिकति एक्टिभ बोल्न पनि सक्ने, यही सानै उमेरमा कला पनि अब प्रदर्शन गरेर अलिकति हाइटमा पुग्दै हुनुहुन्छ नि, नेपालमा तपाईँले के के बुझ्नु भएको छ? जस्तै सोसियल फेमिनिस्ट सम्बन्धी पनि तपाईँलाई केही चासोका कुरा न्युजहरूमा देखिएको छ, केही समाजसेवा सम्बन्धीका कुरा पनि गर्न इन्ट्रेस्ट भन्ने कुराहरू के के बुझ्नु भएको छ?
हजुर हजुर हजुर
नेपालको जस्तै राजनीतिका कुरा, समाज परिवर्तन गर्ने कुराका चाहिँ समाज सेवा गर्ने कुरा, अब महिला हिंसाका कुरा बढिरहेको अवस्थामा तपाईँहरू जस्ता व्यक्तिको आवश्यक के के बुझ्नु भएको छ?
हजुर हजुर हजुर।
तपाईँको प्लान के के छ?
मलाई मेनली त सबभन्दा मेरो गोल भन्ने नै एउटा वुमन इम्पावरमेन्ट, जो चाहिँ अब महिलाहरूलाई चाहिँ सधैँ अरूको आफ्नो श्रीमान अर बाबा बुवाप्रति डिपेन्डेन्ट हुन नपरोस् के, आफ्नो लागि आफै गर्ने एउटा इन्डिपेन्डेन्ट वुमन जो चाहिँ सबै आफ्नो काम आफै गर्छ, त्यस्तो वुमनहरू बनाउनतर्फ चाहिँ म चाहिँ हेल्प गर्न चाहन्छु कि। अब अहिले त म सानै छु, मसँग त्यस्तो केही स्रोतहरू छैन, तर अब बिस्तारै ठुलो पनि भइन्छ।
तर सोच त छ नि त,
सोच छ एउटा महिला सशक्तिकरणकोमा विषयमा चाहिँ अलिकति आफूले पनि एउटा कलाकार एउटा भएको हिसाबले सबैलाई अलिकति पावरफुल बनाऊँ, हामी महिलाहरू पनि कम छैनौँ भन्ने त्यस्तो लाग्छ। अनि महिला भनेपछि सधैँभरि घरमै बसेर अनि त्यो घरको काम गरेर किचनमै त्यो सीमित हुनुपर्छ जस्तो मलाई लाग्दैन। त्यही भएर बाहिर निस्केर आफ्नो रेस्पोन्सिबिलिटी, घरको रेस्पोन्सिबिलिटी एकजना महिलाको मात्रै होइन, एउटा बुहारीको मात्रै होइन, एउटा छोरीको मात्रै होइन, त्यो चाहिँ हामी सबै फ्यामिलीमा जो जो हुनुहुन्छ सबैले त्यो मिलेर घरमा गर्ने कामहरू हो कि। त्यही भएर एउटा आइमाईलाई मात्रै त्यसरी घरमा राखेर त्यो बच्चा बच्ची हेर्न मात्रै नगरून्, बच्चा बच्ची महिलाहरू पनि पढ्न पाउन्, आफ्नो बिहे गरेपछि पनि पढ्न पाउन्।
करियर डेभलप होस् होइन,
करियर चाहिँ सबै त्यो महिला भएर चाहिँ केही कुराले चाहिँ बाँध्न चाहिँ नबाँधिदिउन् भन्ने चाहिँ मेरो सोच।
सोच। नेपालको पोलिटिक्स कतिको बुझ्नु भएको छ?
पोलिटिक्स मैले धेरै चाहिँ बुझ्दैन भन्दा ठिक हुन्छ, किनभने बुझ्न त बुझ्छु, स्टेबल छैन अहिले, तर यसरी सबै मानिसहरू उता हाम्रो जति मान्छेहरू हुन्छ सबै उता विदेश पलायन भएर उता बसेर केही पनि छैन, यो भएन त्यो भन्न चाहिँ अलिक मिल्दैन होला। हजुरहरू आउनुहोस्, विकास गर्नुहोस्, हाम्रो सरकारको मात्रै होइन रेस्पोन्सिबिलिटी, एउटा केपेबल हुनुहुन्छ भने, गर्न सक्नुहुन्छ भने एउटा नागरिक भएको हिसाबले पनि देशमा केही गर्न सकिन्छ, जुन चाहिँ मैले हाम्रो प्ले विकास भर्सेस निकासद्वारा देखाइएको थियो। एउटा साधारण डाक्टरले उहाँ बस्ने अमेरिका बसेर फर्केको डाक्टरले चाहिँ देशको लागि अलिकति विकास हुने क्रियाकलापहरू गर्नुहुन्छ। अनि सबै सधैँ सरकारलाई दोष नदिउँ, हामीले पनि आफूलाई एकचोटि हेरौँ, ऐनामा हेरौँ, हामीले चाहिँ हाम्रो ठाउँबाट चाहिँ के गरेको रहेछौँ त्यो भनेर। अनि निकास।
विकास भर्सेस विनाशमा जुन तपाईँले निकासमा तपाईँले गर्नुभएका रोलको कुनै डायलग केही भन्न सक्नुहुन्छ यसमा जोड्नको लागि?
अमीर लोग हमको कुत्ता समझता है, हमारी जिंदगी क्या जिंदगी नहीं है? तुम जैसे अमीर आदमियों के कारण हम जैसे हजारों गरीब लोग भूख भूखे मरते हैं, और तुम लोग क्या करते हो? होटल जाते हो, मस्ती करते हो, दारू पीते हो, और हम लोग भूखे नंगे सर पर मरते हैं, कोही परवाह है? त्यो किनभने त्यो त हिन्दी, एउटा हिन्दी बोल्ने थियो नि त, त्यही भएर।
त्यहाँ तपाईँको जुन त्यो नाटकमा विभिन्न किसिमका चर्चित हास्य कलाकार होइन, नेता, वरिष्ठ व्यक्तित्वहरू पनि जानुभएको थियो नि, कस्तो कस्तो पाउनुभयो त तपाईँले रेस्पोन्स?
हजुर, रेस्पोन्स एकदमै सबैको पोजिटिभ नै थियो, सकारात्मक रेस्पोन्सै थियो। अनि सबैजनाले मन पराइदिनु भएको थियो, अनि सिक्न पर्ने ठाउँहरू पनि भनिदिनु भएको थियो। अनि त्यही हो, राम्रो फिल हुँदो रहेछ उहाँ जस्तो अग्रज, उहाँहरू जस्तो अग्रज मान्छेहरूले आफ्नो छोटो प्रयासलाई त्यो मन पराइदिएकोमा खुसी लागेको थियो।
अरू कुरा जोड्न चाहँदा जस्तै पोलिटिक्स सम्बन्धीमा र यो तपाईँको नाटक सम्बन्धी अलिक धेरै मिल्ने हिसाबले नेपालमा नेताहरू चिन्नुहुन्छ, लिडरहरू?
हजुर, चिन्छु। अब केपी ओली हुनुहुन्छ, अनि विद्यादेवी भण्डारी हुनुहुन्छ। अब मलाई मन बाबुराम भट्टराई चाहिँ मैले अलिकति पहिले
तपाईँलाई अलिक मनपर्ने र विकासका लागि जुन तपाईँको योसँग सम्बन्धित पनि कुरा भएकोले गर्दा को जस्तो लाग्छ अलिकति प्रोभाबिलिटी भएको रोल मोडल भएको व्यक्ति, मोडल नेपालको नेता?
मलाई चाहिँ अब आफू केटी पनि भएको भएर होला, रन्जु दर्शनाले जति कामहरू गर्नुभएछ उहाँको काम चाहिँ एकदमै राम्रो लाग्छ।
तपाईँ पनि उहाँ जस्तै हुने सम्भावना देखाएको छु मैले।
खै अब मैले सम्भावना त मानिसहरूको सम्भावना त्यो जति त्यो बाँचिन्छ त्यो पुरै सम्भावनाले भरिपूर्ण हुन्छ। त्यसैले म भन्न चाहदिनँ कि म यस्तो गर्दिनँ।
तर बोल्न सक्नका लागि विभिन्न कुरा यही उमेरमा यसै गरी अगाडि बढ्यो भने सम्भावना नहुने कुरा त के छ र?
सम्भावना आफूले चाह्यो, मनभित्रबाट चाह्यो भने केही कुरा असम्भव चाहिँ छैन। त्यो चाहिँ मलाई आफ्नै लाइफ पनि लाग्छ, किनभने बाहिर बसेर लन्डन बसेर पढेको मान्छे, साइन्स पढिरहेको मान्छे, मैले यहाँ आएर कलाकारितालाई यसरी मनन गरिरहेको छु अहिले भनौँ न। त्यही भएर नथिङ is impossible. अनि आफूलाई चिन्नुहोस्, आफू को हुनुहुन्छ भित्रैबाट, अनि आफूले चाह्यो भने त्यो मैले नसक्ने भन्ने चाहिँ त्यो शब्दै छैन होला, छैन।
मनपर्ने नेता साँच्चै नै भन्नुपर्दा को भन्नु?
नेता मैले त्यस्तो धेरै त बोल्न मिल्दैन, तर बच्चा बच्चा बेलामा मलाई बाबुराम भट्टराई, डाक्टर बाबुराम भट्टराई चाहिँ अलिकति पोटेन्सियल भएको गर्न सक्ने जस्तो नेता लाग्थ्यो। तर मैले पछि भने नि, अहिले चाहिँ मैले धेरै अपडेटेड हुन म थाहा छैन, तर बच्चैदेखि नै मलाई डाक्टर बाबुराम भट्टराई चाहिँ अलिकति स्मार्ट अनि पढ्नु पनि राम्रो पढ्नु भएको छ, त्यही भएर इन्टेलेक्चुअल, अनि मलाई त्यही भएर चाहिँ उहाँ चाहिँ मन पर्थ्यो। तर सरी, मलाई अहिले चाहिँ मलाई थाहा छैन कि धेरै, अनि त्यही भएर बुझ्दै बिस्तारै।
ठिक छ, बुझ्दै हुन्छ जे होस्। जस्तै हजुर अब सबैले चिन्ने हिसाबमा तपाईँले के के गर्नुहुन्छ भन्ने कुरा पनि मान्छेको चासो हुन्छ नि। जस्तै कुनै बजारमा जाँदा अथवा कहीँ जाँदा के किनिहाल्न मन लाग्ने जस्तै ड्रेसका कुरा कतिको इन्ट्रेस्ट हुन्छ त्यस्तोमा चाहिँ?
एकदमै इन्ट्रेस्ट, एकदमै। पहिला पहिला त म दिनमा एउटा लुगा नकिनेको दिनै हुन्थेन होला। हरेक दिन के बाटोमा देख्यो भने पनि स्टप गरेर भए पनि त्यो लुगा मलाई चाहियो जस्तो थियो कि अलि
प्रायः कस्ता के टाइपका लुगाहरू?
यस्तै क्याजुअल नर्मल थियो। अनि आजकल चाहिँ अलिकति कुर्ता, जब त्यो मुन्नी भएपछि चाहिँ कुर्ताहरू देख्ने बित्तिकै आहा कस्तो राम्रो, मुन्नीलाई त कस्तो हुँदा होला, अनि त्यही हो। तर नर्मली पहिला चाहिँ अब यस्तै क्याजुअल नै, वेस्टर्न काइन्ड अफ नै थियो।
त्यो सँगसँगै कहीँ जाँदा अथवा के गर्दा केही देख्दा किनेर अथवा केही गरेर खाइहाल्न मन लाग्ने कुरा चाहिँ के लाग्छ?
खाइहाल्न मन लाग्ने कुरा खै नेपाली भएर होला, मोमो र चटपटे पानीपुरी चाहिँ एकदमै एकदमै मुखबाटै त्यो रस आउने भन्छ नि, त्यो पानीपुरी दिँदा चाहिँ अलिकति यस्तो हुन्छ।
युके बस्दा चाहिँ के खानु?
युके बस्दाखेरि मलाई अलिकति मिस हुने भनेको त्यो लोकल सपहरूमा पाउने चिकन, फ्राइड चिकन र चिप्स, अनि त्यही हो। अनि मोस्टली चाहिँ स्यालेडहरू के, उहाँको स्यालेडहरू त एकदमै, अस्ति त म रुनै लागेको थिएँ कि स्यालेड खान भनेर बाहिर जाँदाखेरि भनेको जस्तो नपाएर, अनि कस्तो मलाई त मिस भएको कि स्यालेड चाहिँ मिस हुन्छ। त्यही हो, अर्ग्यानिक फुड।
ड्रिङ्क्स सम्बन्धी कुरामा
ड्रिङ्क चाहिँ म कोकहरू पनि खाँदिनँ, फिजी ड्रिङ्क पनि खाँदिनँ, म पानी नै हो, जुस पनि धेरै मन पर्दैन, पानी भए पुग्छ।
मुन्नीको अर्को एउटा कुनै रोल अथवा भद्रगोलमा गरेको एउटा केही एक्टिङ गर्न सकिन्छ? अन्तिम अन्तिममा छौँ हामी।
हुन्छ। बाबुजी कहाँ जानुभएको थियो? हामीलाई त बहुत भोक लागेको छ, घर जाऊँ न। त्यो चाहिँ मन पराइदिनु भएको थियो।
नेपालको हास्यव्यङ्ग्य क्षेत्रमा कस्तो लाग्छ, के भयो भने चाहिँ अझ तपाईँहरू जस्ता व्यक्तिलाई सजिलो अझ राम्रो विभिन्न हिसाबले जस्तो लाग्छ केही भयो?
मलाई चाहिँ के लाग्छ भने अहिले मान्छेहरूले चाहिँ भद्रगोल जस्तो कमेडी सिरियल के सोच्नुहुन्छ भने त्यो भनेको चाहिँ अलिकति ठुलो मान्छेहरूलाई हो, हाम्रो टिनेजरलाई होइन जस्तो कुराहरू चाहिँ मैले मेरै साथीहरूबाट सुनेको थिएँ। मैले एक्सपेक्टै गरेको थिइनँ तँलाई भद्रगोलमा खेल्नुलाई, तर which is not true, किनभने त्यो भनेको एउटा फ्यामिली सबैजना बसेर हेर्न मिल्ने कुरा हो नि त। त्यही भएर सबैजनाले इन्जोय गर्दा हुन्छ। त्यो यसले हेर्नुपर्छ, बुढो मान्छेले हेर्ने हो त्यस्तो भनेर यसलाई क्लासिफाई नगर्दा राम्रो हुन्छ। मनपर्छ सबैजनाले हेर्नु, त्यो त्यस्तो सोच्नु हुँदैन क्या, सबैको लागि हो। त्यही भएर यो बुढो मान्छेलाई, यो मेरो लागि त्यस्तो नसोच्नु, तपाईँलाई मनपर्छ भने हेर्नुहोस्।
तपाईँको विचार त्यो छ।
हजुर
जस्तै तपाईँ मान्छे अब एक्टिभ पनि हुनुहुन्छ, सबै कुरा अब फेसनका कुरा, सिङ्गिङका कुरा, एक्टिङका कुरा, मोडलिङका कुरा जान्ने मान्छेलाई त नेपालमा फिल्मको नायिका भन्ने अफर पनि आउन सक्छ नि त, आउन थालेको छ कि के छ सोच?
हजुर। मुभी त मेरो अल्टिमेट गोल भनेको त मुभिज पनि नै हो, किनभने एउटा गर्दा गर्दै अलिकति आफू पनि डेभलप हुँदै गइन्छ, सिकिँदै जान्छ। अनि मुभीमा त्यो मेरो बच्चैदेखि एउटा ठुलो स्क्रिनमा हेर्ने रहर, त्यो कलाकारिता मन पराउने मान्छेलाई कसलाई हुँदैन, त्यो मलाई मेरो मनभित्र पनि छ। कलाकारिता मनपर्ने भएको कारणले एक दिन बिग मुभिजहरूमा त्यो स्क्रिनमा हेर्ने मलाई पनि एकदमै इच्छा चाहिँ छ।
नेपालको नायिका हुन सक्ने सम्भावना छ अब अहिलेको मुन्नीको, होइन?
अब त्यो त तपाईँहरूले नै भन्नाले अडियन्सहरूले डिसाइड गर्ने कुरा हो। अब इन्ट्रेस्ट चाहिँ छ, एकदमै छ, त्यो बच्चैदेखिको इन्ट्रेस्ट, त्यो मलाई जति यत्रो सानो हुँदैबाट इन्ट्रेस्ट थियो कि मलाई एक्ट्रेस, मलाई एउटा एक्टरै बन्नु छ भन्ने चाहिँ थियो।
इन्ट्रेस्ट चाहिँ छ। तत्काल चाहिँ अफर आएको छ नि तपाईँलाई नेपाली चलचित्रमा खेल्नको लागि नायिका भएर?
के भन्ने, ठिकै के छैन भनौँ, छ भनौँ, खै के भनौँ, अलिअलि कुरा भइरहेछ, तर अब त्यस्तो ठ्याक्क ल यो नै भनेर चाहिँ फाइनलाइज त्यस्तो भएको छैन।
नेपालको मनपर्ने नायिका को त तपाईँको? एउटा हुन्छ नि रोल मोडल।
नायिका मलाई धेरैजना हुनुहुन्छ, तर मेनली भन्दाखेरि चाहिँ वर्कको हिसाबले, एथिक्सको हिसाबले मलाई प्रियङ्का कार्की त एकदमै राम्रो लाग्छ। उहाँको त्यो डेडिकेसन, अनि जुन हिसाबले उहाँ प्रस्तुत हुनुहुन्छ आफू हरेक सिचुएसनमा चाहिँ कति पोजिटिभ भएर क्या। हजुर, उहाँको मैले इन्टरभ्यू पनि एकदमै पहिल्यैदेखिबाट हेर्ने अनि एकदमै राम्रो लाग्छ, उहाँ चाहिँ एकदमै राम्रो लाग्छ।
जब जस्तै तपाईँ अब आफूलाई फिट हुने खालको चलचित्र आए खेल्ने प्लानमा हुनुहुन्छ नि, त्यो हिसाबमा यो नायकसँग चाहिँ अफर आएदेखि झन् सजिलो गरी जान्थ्यो होला भन्ने इन्ट्रेस्ट को लाग्छ?
हजुर, खै अब त्यो मैले भनेर त हुने होइन, त्यही पनि अब धेरैजना हुनुहुन्छ, अब सबैजना राम्रै हुनुहुन्छ।
तपाईँको अत्यन्तै मनपर्ने नायक जब कि उहाँसँग तपाईँ खेल्न पाउनु भए अवस्थामा
भए भनेर हुने अब भए भने चाहिँ भएदेखि हुन्थ्यो।
भएदेखि हुन्थ्यो भन्ने टाइम को?
अब सबैजनाको तपाईँहरूलाई पनि थाहा छ होला एन्सर, किनभने सबैजना एउटा एसपायरिङ एक्ट्रेसको मेन चाहिँ अब अनमोल केसी, because he is a mega star पनि त, अनि सबैजनाले त्यो भएको कारण। अनि त्यसको साथसाथै मलाई नाजिर हुसेन पनि एकदमै राम्रो लाग्छ। नाजिर हुसेनको पनि म त्यो थिएटरकै मान्छे हुनुहुन्छ उहाँ पनि। अनमोल केसी वा नाजिर हुसेन, सजिलो जुन अब थाहा छैन।
अनमोल केसीको के मनपर्छ त्यस्तो तपाईँलाई?
मैले उहाँको सबै मुभी हेरेछु भन्दा भन्दा मैले क्याप्टेन चाहिँ हेर्न पाइनँ। उहाँ चाहिँ ठ्याक्क रोल अहिलेसम्म त उहाँले ठ्याक्क ए मेरो हजुर थ्रीमा चाहिँ दुइटा त्यो थियो, त्यो त भइहाल्यो। अलिकति ब्याड इन अ वे भन्नाले प्रेजेन्ट कस्तो सुहाउँछ क्या उहाँलाई, त्यो गर्नुहुन्छ। नर्मली त उहाँले अलिकति धनी बाउको छोरा त्यस्तो त्यस्तो गर्नुहुन्छ नि, अनि त्यो चाहिँ उहाँलाई सुहाउँछ। तर मेरो के एडभाइस चाहिँ के भने अरू पनि एक्सप्लोर गर्नु, मेरो गाउँको क्यारेक्टर हुन्छ नि त्यो उसको ए मेरो हजुर थ्रीको जस्तो त्यस्तो घनश्याम टाइपको रोल पनि आफूलाई एक्सप्लोर गर्ने हो नि त, सधैँ एउटै क्यारेक्टर गर्नुभन्दा डिफ्रेन्ट डिफ्रेन्ट गर्दाखेरि चाहिँ राम्रो हुन्छ। तर एक्टिङमा चाहिँ उहाँको एकदम राम्रो छ।
हेर्ने बित्तिकै उहाँलाई के मनपर्छ नि तपाईँ?
हजुर,
हेर्ने बित्तिकै चाहिँ एक्टिङ बाहेक के मन पराउँछ अनमोल केसीको तपाईँ?
अनमोल केसीको के मनपर्छ? राम्रो हुनुहुन्छ, ह्यान्डसम हुनुहुन्छ, त्यही हो।
उहाँसँग त्यस्तो आयो भने तपाईँले आनन्दले गएर खेल्न सक्नुहुन्छ होइन?
होइन, म त्यस्तो चुज गर्दिनँ कसैलाई पनि, मैले भनेँ नि त। तर एउटा सबैजना एउटा एक्ट्रेस जो एसपायर म एक्ट्रेस हुन्छु भन्छु उहाँहरूलाई चाहिँ हुन्छ होला, हुन्छ नि अनमोल केसी भन्ने सबैको फर्स्टमा नाम आउँछ क्या। तर मलाई नाजिर हुसेन पनि त्यत्तिकै राम्रो लाग्छ।
तपाईँको आफूले आफूलाई इभ्यालुएसन गर्दा दुई तिनवटा कुरा विकनेस के छ तपाईँको? जब कि यो सुधारे हुन्थ्यो
मेरो धेरै छ, धेरै छ मेरो विकनेसहरू, मेरो एकदमै धेरै छ। अब भनेर भन्दा भन्दा यो इन्टरभ्यू नै लामो हुन्छ। तर मेनली चाहिँ म आफ्नो पोइन्ट अफ भ्यूबाट मात्रै हेर्ने गर्छु क्या। तर मैले त्यो चाहिँ अहिले आजकल चाहिँ चेन्ज गर्न खोजिरहेको छु। अनि मैले अरूको क्रिटिकल थिङ्किङ हुन्छ नि, अरूको ठाउँबाट चाहिँ हेर्न चाहिँ अलि जानेको छैन। अनि आफ्नो टेक केयर पनि गर्न राम्रोसँग आउँदैन, खालि बिरामी हुन्छ। त्यही भएर त्यही हो, एउटा काममा फोकस भयो एउटामा मात्रै लागिरहेको हुन्छ क्या। त्यही भएर त्यो सबैलाई ब्यालेन्स गर्न चाहिँ मलाई अझसम्म नै आएको छैन। अब हेरौँ फ्युचरमा के हुन्छ।
त्यसलाई चाहिँ सुधार्न पाए हुन्थ्यो भन्ने मनमा लागेको कुरा।
हजुर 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 हजुर, ब्यालेन्स सबै कुरा, जिन्दगीको सबै कुरा ठिक्क राख्न सक्ने, ब्यालेन्स गर्न सक्ने।
अब अन्तिममा दर्शकलाई भन्नुपर्ने र तपाईँको प्लान दर्शकले थाहा पाउन खोजिएको प्लान त्यस्तो केही छ? अनि मुन्नीको एउटा रोल केही गर्न इन्ट्रेस्ट छ भने गरिदिनु।
अब प्लान भनेको लाइफमा प्लान राख्नुपर्छ, तर यो नै गर्छु त्यो नै गर्छु भने त्यो कङ्क्रिट, अब किनभने कलाकारितामा त्यस्तो हुँदैन। अब डक्टरहरू पढ्नुहुन्छ 5 इयर्सपछि म डक्टर बन्छु भने, तर हाम्रो त भोलि के हुन्छ कसैलाई थाहा छैन नि त। त्यही भएर हामी जहिले पनि काम गर्दा मनले गर्ने हो, राम्रो भइदियोस् भनेर गर्ने हो, आफूलाई चित्त बुझेको काम गर्ने हो। त्यही भएर मलाई पनि अब त्यस्तो राम्रै कामहरू आओस्, मैले पनि त्यो एक्सपेक्टेसन लाइक मिट गर्न सकौँ त्यस्तो। अनि सकेसम्म अब नाटक, अब हरेक ठाउँमा अभिनय हुन्छ नि, एक्ट के अरे ड्रामा, नाटक, सिरियल, मुभी जे भए पनि त्यही नै कन्टिन्यू गर्न पाऊँ। अनि मलाई म्युजिकमा चाहिँ अलिकति बढी फोकस गर्नु मन छ, अलिकति ग्याप भएछ। अनि भोकल ट्रेनिङहरू गरिरहनु गरेर अलिक छुटेको छ, त्यही भएर म म्युजिकमा चाहिँ अलिकति फोकस गरेर त्यही म्युजिक चाहिँ अलिकति गर्छु।
मुन्नीको अन्तिम डाइलग के हो?
हामीलाई छ नि यसरी मुख फुलाएर बसेको मन नै पर्दैन, बात गर्नु छैन भने त हामी जान्छु, त्यति नै हो।
एक्टिङ पनि राम्रो गर्न चाहनुहुन्छ है, प्र्याक्टिस गर्नुहुन्छ।
हस्, गर्छु अलिअलि ऐनामा हेरेर, त्यो बच्चैदेखिबाट।
मेकअपमा कतिको ध्यान दिनुहुन्छ, टाइम कति लाग्छ तपाईँ?
मेकअप त गर्नै आउँदैन, त्यही भएर मैले सोचिरहेको छु कि अब म बरु त्यो क्लासहरू दिनुहुन्छ नि मान्छेहरूले, मेकअप आर्टिस्टहरूले, उहाँहरूको त्यो मेकअप गर्ने त्यो क्लास चाहिँ मैले लिनुपर्छ कि जस्तो लाग्छ। त्यही भएर मेकअप चाहिँ त्यति गर्न आउँदैन,
खासै टाइम लाग्दैन,
आउँदैन, त्यही भएर टाइम नै लाग्दैन होला। आउने भयो।
राम्रै हुनुहुन्छ त्यही भएर मेकअपको आवश्यक नपरेको हो कि?
राम्री त छैन म, राम्री त म आफूलाई धेरै भन्दिनँ, किन मलाई के पनि लाग्छ भने राम्रो भने सुन्दरता भनेको यो फेसियल फिचर्स भनेको तपाईँले त्यसको लागि केही पनि दुःखै गर्नुभएको छैन, त्यो त तपाईँलाई भगवान्ले आमा बुबाले जन्माउँदाखेरि दिएको गुण हो, त्यसको लागि तपाईँले कुनै मेहनत नै गर्नुभएको छैन। जब कि तपाईँको कामले कसैलाई इम्प्रेस गर्न सक्नुहुन्छ त्यो भनेको चाहिँ त्यसले चाहिँ बरु एप्रिसिएसन पाएको बेलामा चाहिँ ठिक छ, किनभने तपाईँले दुःख गरेर आफ्नो हार्डवर्कले आफ्नो डेडिकेसनले राम्रो बनाउनु भएको कुराहरू हो नि त। त्यही भएर बाहिरी सुन्दरताले तारिफ पाउँदाखेरि thank you to my parents, mummy बाबालाई thank you भन्छु। अब के मैले त केही गरेको छैन यसको लागि, त्यति नै।
तर पनि हजुरको क्षेत्रमा त अलिकति बाहिरी एपियरेन्स पनि इम्पोर्टेन्ट छ नि त सुरुमा त।
इम्पोर्टेन्ट छ, तर मलाई चाहिँ क्रेडिट चाहिँ जाँदैन भन्छु, किनभने मैले केही पनि गरेको छैन, सबै त्यो मम्मी बाबाको नै हो, मलाई त्यो उनै लाग्दैन।
हस्, धन्यवाद। अन्तिममा दर्शकलाई केही छ बाँकी भन्नुपर्ने? छुटपुट।
छुटपुट त्यही हो। धन्यवाद सबैजनालाई यति धेरै माया गरिदिनु भएको छ, अनि होपफुली म अब आउने कामहरूमा पनि हजुरलाई खुसी राख्न सक्छु होला, अनि यसरी नै माया गर्दै जानुहोस्। अनि जर्नी लामो छ, किनभने म यही नै गर्छु भनेर नेपाल फर्केको, एज इन यो इन्डस्ट्रीमा, नेपाली मुभी इन्डस्ट्री, म्युजिक छ, यो कलाकारिता क्षेत्रमा नै केही गर्छु, अलि गर्छु भनेर नै आएको छु। होपफुली हजुरहरूलाई त्यो मनपर्छ होला, अनि म पनि यसरी नै काम गर्न पाऊँ। अनि त्यति भन्दै म आज बिदा हुन्छु।
हस्, धन्यवाद, शुभकामना।